रोगहर, कालहर, दरिद्रहर, कष्टहर, हर हर महादेव। ओम नमो पार्वती पते, हर हर महादेव। जय शम्भो,
जय शम्भो, जय नेपाल, हर हर महादेव। भोले बाबा नाम सुन्दै आनन्द आउने, रूप रङ हेर्न साथ मोहित बनाउने, घाँटीमा सर्प, गलामा रुद्राक्षको माला, कम्मरमा बाघको छाला अनि शिरमा गङ्गा माता, हातमा डमरू अनि त्रिशूलको भाला। जति गुण गाए नि नपुग्ने खालको उहाँको स्वरूप छ। न त अहिलेसम्म देखेकै छु न त भेटेकै, त्यही पनि कति प्रिय हुनुहुन्छ। शिवलिङ्गमा गएर पानी मात्र चढाए नि खुसी हुने। ए मेरो भोले बाबा। आज म हजुरहरूलाई नेपालमा भएको सबैभन्दा ठुलो भोले बाबाको तेस्रो नम्बरमा पर्ने मूर्ति भएको ठाउँमा लिएर जाँदैछु, जुन हाम्रो बिर्तामोड भन्ने ठाउँमा छ। बिहानी 5 बजेतिर उठेर म लागेँ महादेवको दर्शन गर्न भनेर। यात्रा सहजै भए पनि अहिले ठाउँ ठाउँमा बाटो बन्ने काम भइरहेको देख्न सकिन्छ। गाडीहरू कम कुदिरहेको कारणले गर्दा धुलोहरू खासै आएन। गारामुनि हुँदै हामी आँखाको प्रसिद्ध अस्पतालमा आइपुग्यौँ। यो अस्पतालमा आँखा जचाउन भनेर भारतदेखि मान्छेहरू आउने गर्नुहुन्छ। निकै सुन्दर छ यो हस्पिटलको वातावरण। बिर्तामोड झापा जिल्लाको मुटु भन्ने गरिन्छ। इलाम, काकरभिट्टा, भद्रपुर र काठमाडौँ जाने मेन जङ्क्सन हो यो। बिहान बिहानै खासै दोकानहरू खुलेको त थिएन, तर त्यहाँको वातावरण र हरियाली चाहिँ एकदमै राम्रो थियो। मुक्ति चोकदेखि काठमाडौँ जानेतिर हामी लाग्नुपर्छ। बस पार्कमा निकै भिड देख्न पाइयो। बस पार्कबाट 1 किलोमिटर अगाडि पुगेपछि दायाँतर्फ एउटा ठुलो गेट देख्न सक्छौँ हामी। यही गेटबाट सिधै गएपछि हामी पुग्यौँ हाम्रो गन्तव्यमा। सुरुमा मैले आफ्नो पूजा गरेर त्यहाँ केही बेर मूर्तिलाई अवलोकन गरेँ।
जय शम्भो, जय नेपाल, हर हर महादेव। सो गाइस, फाइनली म चाहिँ यो ठाउँमा आइपुगिसकेको छु है। यो चाहिँ ठ्याक्कै बिर्तामोड भन्दा चाहिँ अलिकति पर गएपछि है, त्यो भाटभटेनी कटेपछि चाहिँ तपाईँहरूले चाहिँ एउटा ठुलो गेट देख्ने हुनेछ होइन। सो त्यो गेटबाट चाहिँ सिधै आएपछि चाहिँ तपाईँहरू यहाँ आइपुग्न सक्नुहुन्छ। एकदमै राम्रो बनाउनु भएको छ है, एकदमै राम्रो छ। सो सबजनाले चाहिँ महादेवको लागि चाहिँ एउटा लाइक गरिदिनु होला। एकदमै सफा पनि रहेछ यो ठाउँमा है। हल्का गोर्खाको चाहिँ रहेछ, डस्टबिनहरू चाहिँ राखिदिँदा अलिकति राम्रो हुन्थ्यो होला। खाजासाजा पानीपुरीहरूदेखि लिएर सबै थोक यहाँ पाइन चाहिँ सकिने रहेछ है। बिहान बिहानै हाम्रो दाइहरूले चाहिँ यहाँ ब्याडमिन्टन पनि खेल्दै हुनुहुन्छ। हेल्थ is wealth होइन, हामीले जुन भए पनि गेम चाहिँ खेल्नुपर्छ। बिहान बिहानै उठ्नु भनेको एकदम शरीरको लागि चाहिँ राम्रो हो। हल्का हेरिदिइहालौँ हामी एक दुईवटा गेम। ल दामी पोइन्ट आयो है त। यो ठाउँमा चाहिँ मेरो सेकेन्ड टाइम हो र एकदमै खुसी लागिरहेछ मलाई चाहिँ। आज स्याटरडे पनि हो र बिहान बिहानै आउन पनि पाएँ यहाँ होइन। एन्ड आजको स्पेसल ब्लगलाई पनि सक्सेसफुल्ली कम्प्लिट गरेँ मैले यहाँ आएर। भएको होला जस्तो लाग्छ मलाई चाहिँ, but exactly I don't know. And शिवलिङ्ग पनि छ यहाँ है। हर हर महादेव।
अवलोकन गर्ने क्रममा त्यो मूर्तिको बारेमा केही बोलिदिनु भनेर मैले त्यहाँ एकजना दाजुलाई आग्रह गरेँ।
गाइज, मैले चाहिँ फाइनल्ली बिस्कुट किनेर यिनीहरूलाई खुवाइदिँदैछु र हाम्रो दाइहरूले चाहिँ हल्का हाम्रो मन्दिरको बारेमा भनिदिँदै हुन्छ है। ल भनिदिनु त दाइ हल्का सर्ट फर्ममा।
Thank you. तपाईँ पनि बिहान बिहानै यस देवी पञ्चकन्या बिर्तामोड नगरपालिका वार्ड नम्बर 1 मा आउनु भएको छ। तपाईँलाई पनि यस देवी पञ्चकन्यामा स्वागत छ।
धन्यवाद दाइलाई धेरै धेरै।
तपाईँ बिहान बिहानै शिवको भक्त हुनु जस्तो लाग्यो, बिहानै आउनुभयो, ढोग्नुभयो, दर्शन गर्नुभयो, खुसी लाग्यो। खासै चाहिँ यो यस देवी पञ्चकन्यामा चाहिँ हामीले देश विदेशबाट चाहिँ सबैजना सङ्कलन गरेर यस देवी पञ्चकन्या टोलवासी अनि यस बिर्तामोड लगभग देश विदेशमा रहेका सम्पूर्ण भक्तजनहरू, मित्र, साथीभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनाले चाहिँ मिलेर चन्दा उठाएर सबैजनाले चाहिँ बनाएको हो होइन। स्वामीको रूप थियो होइन, स्वामीको रूप थियो यहाँ।
हो हो,
स्वामी भनेको
स्वामी भनेको यो
स्वामी भनेको यही बिरुवा यहाँ थियो।
शिवजीको चाहिँ लाई चढाउनु पर्ने पत्ताहरू होइन। र यो चाहिँ खास 38 फिट अग्लो छ।
38 फिट।
यो चाहिँ 38 फिट अग्लो छ।
शङ्कराचार्य हेमानन्द गिरीको।
हजुर दाइ,
अनि यो चाहिँ खास अब नेपालकै सबैभन्दा तेस्रो
तेस्रो हो। पहिलो कहाँ छ? उयो हो क्या हो
तेस्रोमा पर्छ। हाम्रो पहिलो चाहिँ
पहिलो त काठमाडौँ महादेव पशुपति,
त्यो? उयो हो पशुपति होइन नि, उहाँ बिर्सेँ मैले नाम।
हाम्रो होइन, हाम्रो क्या साँखुमा चाहिँ पहिलो पर्छ।
साँखु। सेकेन्ड
सेकेन्ड चाहिँ के होइन, के भन्ने ठाउँमा राखेको छ एक ठाउँमा, त्यहाँ छ, त्यो चाहिँ तेस्रोमा पर्छ।
पोखरा हो। हजुर।
यो चाहिँ
यो चाहिँ प्रदेश एकको चाहिँ सबैभन्दा
ए
सबै प्रदेश 1 को चाहिँ सबैभन्दा ठुलो र
पहिलो
ठुलो पहिलो।
पहिलो। यो चाहिँ एउटा स्ट्याचु हो, शिवको मूर्ति छ।
अहिले अलिक कलर लगाएको हो पहिला होइन, पहिले।
यो होइन, यो पहिलेदेखि नै यही नै हो। यसको कलर चाहिँ भनेको चाहिँ अब हामीले रङ लाए जस्तो हुँदैन।
हजुर दाइ,
यसको चाहिँ खास भनेको चाहिँ यो चाहिँ एकपल्ट लगाएपछि कम्तीमा 15 देखि 20 वर्षसम्म चाहिँ पर्दैन।
लाउनु परेन।
अनि यसको कलर भनेको चाहिँ एउटा कस्तो हुन्छ भने यो अब जसले पायो त्यसले हुँदैन, यसको उयो रहेछ। यो चाहिँ टुक्रा टुक्रा हात, टाउको अनि खुट्टा तलको भागहरू चाहिँ इन्डियाबाट पाट पाट ल्याएर चाहिँ कालीगढहरू यहाँ एक महिना जस्तो राखेर
पाट पाट ल्याएर जोडेको।
ए
अनि जोडेर चाहिँ यसलाई तयार गरे हो। खास चाहिँ अब
जनक दाजुसँग केही मिठा गफ गरेर म आफ्नो घरतर्फ फर्किने खोज्दा मन चाहिँ मानेकै थिएन। त्यो विशाल मूर्ति देखेर अनौठो खालको महसुस गरिरहेको थिएँ मैले। न त देखेकै छौँ न त भेटेकै छौँ, तर पनि मेरो हरेक पाइलामा शम्भुकै साथ छ जस्तो लाग्छ मलाई। सम्पूर्ण आजको मेरो भ्युवर्सहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै राम्रा राम्रा भिडियोहरू लिएर आउनेछु। त्यही भएर मेरो भिडियोलाई चाहिँ मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। जय शम्भो, जय नेपाल, हर हर महादेव।
सो हेरिदिनु होला है त सबैजनाले मायाको साथसाथै। हर हर महादेव, जय Shambhu, love you all.
Har Har Mahadev, Jay Shambhu.